हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन सबै कुराको सङ्गम हिमाली मन्थन।
नमस्कार, टासी दिले हिमाली मन्थन कार्यक्रममा स्वागत छ। म डोमा शेर्पा। हिमाली मन्थन कार्यक्रममा विशेष गरी हामीले हिमाली जनजीवन र त्यहाँ हुने विविध विषयवस्तुलाई समेट्ने गर्छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ माउन्टेन एकाडेमीका अध्यक्ष ल्हाक्पा भोटे शेर्पा। उहाँसँग आज हामी नेपालको टुरिज्मको अवस्था र महिलाहरूको अवस्था कस्तो छ टुरिज्ममा र माउन्टेन एकाडेमीले कस्तो खालको शिक्षाहरू प्रदान गरिरहेको छ भन्ने विषयवस्तुमा कुराकानी गर्न लागिरहेका छौँ। तपाईँलाई हिमाली मन्थन कार्यक्रममा स्वागत छ।
धन्यवाद डोमा बहिनीलाई पनि, यो टिभीलाई पनि धन्यवाद दिन चाहन्छु, मलाई यहाँ ल्याएर दुई शब्द बोल्नु मौका दिएकोमा।
हाल चाहिँ तपाईँ केमा व्यस्त हुनुहुन्छ?
म अब आफ्नो भनौँ न माउन्टेन एकाडेमीको प्रेसिडेन्ट भएपछि अब त्यसलाई पनि हेर्नु पर्यो।
हजुर
अनि आफ्नो व्यवसाय लग्जरी डिएमसी भन्ने मेरो आफ्नो एजेन्सी छ, त्यो एजेन्सीको अनि समाजसेवा यस्तो यस्तैमा कार्यक्रममा एटेन्ड गर्दा यताउता गर्दा सबै गर्दाखेरि फुर्सदै नहुने कि जतिखेर पनि बिजीको बिजी।
हजुर, त्यो साह्रै कुरा चाहिँ तपाईँले हजुर जे भए पनि टुरिज्म सेक्टरमा नै आबद्ध भएर काम गरिरहनु भएको छ।
हजुर, टुरिज्म सेक्टरमै हो मेरो।
हजुर, अब भन्ने गरिन्छ माउन्टेन एकाडेमीमा चाहिँ तपाईँ धेरै निरन्तर लामो समयसम्म टिकिरहनु भयो र पछिल्लो समय तपाईँले छोड्नुभयो, फेरि पनि तपाईँ नै फेरि त्यहाँ चाहिँ एउटा प्रेसिडेन्टको रूपमा आउनुभयो नि त होइन?
हजुर हजुर
भन्ने गरिन्छ पार्टीगत रूपमा चेन्ज भइसकेपछि त्यहाँ अध्यक्षहरू चेन्ज भइरहन्छ, तर ल्हाक्पा भोटे चेन्ज भएन, ल्हाक्पा भोटे सधैँ त्यहाँ रहिरहेको छ, उसले राम्रो गरेको छ भन्ने कुराहरू आउँछ नि त।
हजुर।
किन तपाईँ चाहिँ कसरी त्यहाँ टिकिरहनु भयो त अहिले यति लामो समयसम्म चाहिँ?
म किनभने म पहिले सदस्यमा एक्जिक्युटिभ मेम्बरमा 2.5-3 वर्ष बस्यो होइन।
हजुर
त्यसपछि कार्यकारी निर्देशकमा नियुक्ति गर्नुभएको थियो र अब त्यो कार्यकारी निर्देशकमा दुई कार्यकाल 11 जना, अहिले त अब अध्यक्ष सहित गरेर त अहिले त 13-14 मन्त्री जति फेरिसक्यो, तर त्यतिखेरसम्म म कार्यकारीमा बस्नसम्ममा चाहिँ 11 जना मन्त्री 10 जना सचिव फेरेको थियो।
हजुर हजुर
अहिले त त्योभन्दा धेरै भन्दा धेरैजना फेरिसक्यो। तर पनि मलाई माया गरेको होइन, मेरो कामलाई माया गरेर सम्मान गरेर राखेको हो। किनभने मैले पनि मलाई एउटा ड्युटी खटाएपछि मैले सबभन्दा प्रथम त मेरो ड्युटी के हो मैले बुझ्नु पर्यो होइन। मैले त्यही गरेको थियो। मैले त्यो भित्र राजनीति कसैले गर्नु पनि दिइनँ, म आफूले पनि गरिनँ, किनभने हामी त काम गर्ने ठाउँमा नियुक्ति गरेको हो। त्यो कारणले गर्दाखेरि मैले काममा फोकस गरेँ। जुन एउटा भइरहेको काम गर्नुपर्ने के छ, त्यो गठन आदेशमा के के छ, थप्नुपर्ने के के छ, थपेर चाहिँ हामीले त्यसलाई अगाडि सार्यो। र कहिले पनि म भनौँ न एउटा नेसनको लागि के चाहिन्छ, एउटा होल नेपालको लागि माउन्टेन इन्डस्ट्रीमा टुरिज्म इन्डस्ट्रीमा के चाहिन्छ त्यसमा मात्रै मैले फोकस गरेँ। त्यही कारणले गर्दाखेरि नै म जतिजना मन्त्री फेरि सचिव फेरि पनि उहाँहरूले नै रिकगनाइज गरेर मेरो कामलाई रिकगनाइज गरेर मलाई चाहिँ दुई कार्यकाल पुरा काम गर्नु दिएर पनि त्यसपछि फेरि मलाई चाहिँ सबै इन्डस्ट्रीको रिकमेन्ड अनि फेरि मन्त्रालयको कर्मचारीको सबैको रिकमेन्डले गर्दाखेरि मलाई चाहिँ फेरि अध्यक्षमा नियुक्ति गर्नुभएको हो।
हजुर,
र मलाई खुसी पनि लाग्छ, तर ठुलो जिम्मेवारी पनि हो मेरो। फेरि मेरो टाउकोमा ठुलो जिम्मेवारी आएको छ, त्यो जिम्मेवारी मैले पुरा गर्नुपर्छ होइन। म गर्नु कोसिस गर्छु, म देशको लागि जे पनि म गर्नु तयार छु। मेरो लागि चाहिँ गुम्बा मन्दिर जे पनि मेरो लागि मेरो ड्युटी नै हो लाग्छ। मैले चाहिँ आफू इमान्दारी भएर चाहिँ ड्युटी पुरा गरेँ भने त्यही नै ठुलो धर्म होला छ। साँच्चीकै भगवान् छ भने भगवान्ले जहाँ काम गर्छ त्यहीँ देख्नुपर्छ। गुम्बा मन्दिरमा गएर मात्रै देख्ने हो भने चाहिँ त्यो भगवान् हामीभन्दा असक्षम लाग्छ। त्यही कारणले गर्दाखेरि कसैको लागि राम्रो गर्दैछ भने भगवान्ले जहाँ गरिरहेछ त्यहीँ देख्छ।
कसैको लागि राम्रो गर्नु र के होस्।
भगवान् भन्ने त्यति शक्तिशाली हो।
हजुर
त्यही कारणले गर्दाखेरि म जुन ठाउँमा छु म व्यक्ति स्वार्थी कहिले पनि नभोगेर पैसाबाट टाढो, कामबाट नजिक।
हजुर
र म मात्रै होइन, मेरो लगायत मेरो टिम, किनभने टिमवर्कको ठुलो महत्त्व रहन्छ। र मेरो टिम जुन म पहिलो कुरा त स्वच्छ वातावरण बनाउँछु।
र त्यही हिसाबले चाहिँ आफ्नो व्यक्ति स्वार्थ नबोकिकन चाहिँ राष्ट्र स्वार्थ बोक्दाखेरि चाहिँ सबैले साथ दिएर सबैले इज्जत गरेर आज यहाँसम्म म आउनु सफल भयो।
आउन चाहिँ तपाईँ सफल हुनुभयो। हजुर
अब भोलिको दिनमा पनि मलाई सबैले साथ दिनुहुन्छ भन्ने मेरो आशा छ।
हजुर, जस्तै एउटा राष्ट्रको लागि केही गर्छु र एउटा माउन्टेनियरिङ सेक्टर नेपालको टुरिज्ममा के गर्छु भन्ने हिसाबले तपाईँ एउटा लगनशील भएर लाग्नु भएकोले गर्दाखेरि चाहिँ तपाईँले सफलता हासिल गर्नुभयो।
हजुर, हजुर। एउटा चाहिँ जस्तो अब एउटा घर चलाउनुको लागि महिला बिना घर चल्दैन भने एउटा देशको सम्पूर्ण जुन एउटा भनौँ न पोलिसी मेकिङ लेभलमा, डेसिजन मेकिङ लेभलमा नि हामी महिलाहरू पुग्दाखेरि चाहिँ धेरै उपलब्धि हुन्छ राष्ट्रको लागि। आजसम्म जुन हाम्रो देश अगाडि सार्नु नसकेको कारणले गर्दाखेरि कारण चाहिँ के होला छ भने यो महिलाहरू सम्बन्धित ठाउँमा डेसिजन मेकिङ लेभलमा, पोलिसी मेकिङ लेभलमा चाहिँ कम पुगेको कारणले गर्दाखेरि देश अलिकति अगाडि सार्नुमा ढिलाइ भएको होला छ।
महिला
भोलिको दिनमा चाहिँ महिलाहरूलाई चाहिँ सबैलाई मलाई जस्तो ठाउँ दियो, त्योभन्दा माथि ठाउँ दियो भने चाहिँ महिलाहरू इन्भल्भ गऱ्यो भने चाहिँ देश धेरै अगाडि सार्नु सक्छ होला।
हजुर, महिलाहरूलाई चाहिँ यो हरेक उच्च पदहरू लिइरहँदाखेरि तपाईँ त अहिले माउन्टेन एकाडेमीको अध्यक्ष हुनुहुन्छ होइन, लिइरहँदाखेरि चाहिँ कतिको कठिनाइहरू हुने गर्छ एज एउटा पुरुष र महिलालाई चाहिँ कतिको कठिनाइ छ त्यहाँनिर चाहिँ?
हजुर, महिला र पुरुषमा धेरै फरक छ। किनभने एउटा पुरुष चाहिँ कुनै ठाउँमा तपाईँले काम लिनु गयो, तपाईँ कुनै ठाउँमा ठुलो मन्त्री सचिव अथवा जुनसुकै निकायमा गए पनि एउटा महिलालाई चाहिँ एउटा पुरुषलाई चाहिँ आधा घन्टा दिन्छ भने एउटा महिलालाई 10 मिनट समय पाउँछ।
हजुर,
त्यो 10 मिनटभित्र चाहिँ हाम्रो भिजन, मिसन, हाम्रो उद्देश्य के हो, हामीले गर्नु चाहेको के हो, हाम्रो के त्यसको रिजल्ट के आउँछ भनेर हामीले 10 मिनटभित्र बताइसक्नुपर्छ। किनभने पुरुष त भोलिको दिनमा त्यहाँ चिया खाँदै पनि गफ गर्नु सकिन्छ, कफी खाँदै पनि गफ गर्नु सकिन्छ, बाहिर पनि भेट्नु सकिन्छ, जतिखेर पनि फोन गर्नु सकिन्छ। तर महिलाले सबैसँग त्यो गर्नु मिल्दैन। एकदमै नजिक आफ्ना दाजुभाइ सरह भए मात्रै हामीले त्यो गर्नु मिल्छ। त्यही कारणले गर्दाखेरि महिलालाई पुरुषभन्दा धेरै ठुलो च्यालेन्ज त छ। किनभने हरेक कुरा चाहिँ ब्रिफिङ गर्दाखेरि अन टाइम एकदमै छोटो समयमा सबै ब्रिफिङ गर्न सक्नुपर्छ, मनाउनु सक्नुपर्छ। त्यो कारणले गर्दाखेरि कति मान्छेले भन्छ नि महिलाको लागि गरिदिन्छ भन्छ, त्यो गलत हो। किनभने महिलाको लागि त झन् ब्रिफिङ गर्नु सकेन भने एकतिर अनुहार हेरिरहेको हुन्छ, अर्कोतिर बोलिरहेको हुन्छ। पुरुष छ भने फेस टु फेस बोल्छ भने चाहिँ महिलाले चाहिँ सबै ठाउँमा चाहिँ फेस टु फेस पनि बोल्दैन कि, विभेद नै छ होइन।
अलि विभेदै छ भनौँ भनौँ।
तर पनि फेरि राम्रो काम गर्नु कोसिस गर्दाखेरि जुनसुकै निकायमा पनि महिलाको लागि फेरि राम्रो काम गर्नु खोज्दाखेरि राम्रै मानिसले साथ दिन्छ, त्यो साथले पनि हामीले पुग्छ। त्यो आजसम्म मैले जे गरेर आयो त्यो विभिन्न निकायमा चाहिँ सही मान्छेले सही ठाउँमा सही सहयोग साथ पाएर नै मैले आजसम्म यो ब्याचलर मास्टर्स यो कार्यक्रमहरू ल्याउनु सकेको हो। धेरै कार्यक्रमहरू मैले गर्नु सकेको कारण फेरि सबै पुरुषहरूको साथ, महिलाको साथ, सबैको साथ पाएर नै यहाँसम्म ल्याएको हो। तर त्यसको लागि चाहिँ मैले पर्फर्मेन्स चाहिँ अन टाइम एकदमै उसमा देखाउनु सकिनँ भने फेरि त्यो काम गर्नु सक्दैन। तर म चाहिँ कस्तो खालको भने म नबिराउनु नडराउनु, म गल्ती गर्दैन, राष्ट्रको लागि गर्नुको लागि म प्रधानमन्त्रीको अगाडि म बोल्नु डराउँदैन। म जुनसुकैको अगाडि पनि म इमान्दारी छु भने म किन डराउने अर्कोसँग भन्ने मेरो फिलिङ त्यो लाग्छ कि म देशको लागि गर्दैछु, मैले ड्युटी गर्नुपर्ने ड्युटी गरिरहेको छु, म किन डराउने भन्ने किसिमको म त्यो कन्फिडेन्ट होइन त्यो लाग्छ। त्यही कारणले गर्दाखेरि त्यसमा चाहिँ सबैले फेरि सही मान्छेले साथ दिँदाखेरि म यहाँसम्म पुगेको होला लाग्छ।
हजुर, आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ माउन्टेन एकाडेमीका अध्यक्ष ल्हाक्पा भोटे शेर्पा। उहाँसँग आज हामीले नेपालको टुरिज्मको अवस्था र माउन्टेन एकाडेमीले कस्ता गतिविधिहरू गर्दै आइरहेको छ र विशेष गरी माउन्टेन एजुकेसनको अवस्था कस्तो रहेको छ त भन्ने विषयवस्तुमा कुराकानी गरिरहेका छौँ। कार्यक्रममा हामी छोटो विश्राम लिन चाहन्छौँ। विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ माउन्टेन एकाडेमीका अध्यक्ष ल्हाक्पा भोटे शेर्पा। उहाँसँग आज हामीले समग्र नेपालको पर्यटनको अवस्था र माउन्टेन एकाडेमीले कस्तो खालको शिक्षा दिइरहेको छ र यो माउन्टेन एकाडेमी सुरुवात गर्न कतिको चुनौती थियो भन्ने विषयवस्तुमा कुराकानी गरिरहेका छौँ।
तपाईँ एउटा एज अ महिला भएर माउन्टेन एकाडेमी सुरुवात गर्नका लागि एउटा लिड नै गरेर चाहिँ तपाईँले सुरुवात गर्नुभयो।
हजुर
त्यो बेला तपाईँले धेरै क्रिटिसाइज पनि सहनु भएको थियो, एउटाले के भन्ला, होला नहोला, कसरी सुरुवात गर्ने भन्ने कुरामा चाहिँ धेरै त्यो बहसहरू पनि भएको थियो, धेरैले चाहिँ अब यो सम्बन्धी कुराकानीहरू पनि धेरै हुने गर्थ्यो होइन।
हजुर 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 हजुर
तपाईँले चाहिँ अब गर्छु भनेर त्यसलाई सुरुवात गर्नु भएर अहिले माउन्टेन एकाडेमी एउटा शिक्षा, एउटा माउन्टेन एकाडेमीको शिक्षा सुरुवात पनि भएको छ होइन।
हजुर।
यो सुरुवात गर्दाखेरिको त्यो भर्खरै सुरुवाती चरण चाहिँ कस्तो रहेको थियो र कति कठिनाइ थियो त्यो बेला?
सुरुवाती चरणमा त सिधै भन्नु पर्दाखेरि हाम्रो गठन आदेशमै जुन एकाडेमिक शैक्षिक शिक्षा थिएन, त्यसले गर्दाखेरि सुरु नै मैले चाहिँ हाम्रो गठन आदेश संशोधन गर्ने हाम्रो समितिमा हाम्रो समितिले छलफल गरेर चाहिँ गठन आदेश संशोधन गर्नतिर लाग्यो होइन, शैक्षिक शिक्षा दिनु पाउने भनेर। अनि त्यसपछि गठन आदेश संशोधन गर्दाखेरि फेरि पहिले चाहिँ अब शिक्षा मन्त्रालयको प्रतिनिधित्व थिएन, नेपाल नेसनल गाइड एसोसिएसनको प्रतिनिधित्व थिएन, त्यो पनि हुनु पर्यो इन्क्लुड, किनभने international mountain guide mountain related education दिने भनेपछि इन्टरनेसनल गाइड पनि इन्क्लुड हुनुपर्छ। अब शैक्षिक शिक्षा दिने भनेपछि शिक्षा मन्त्रालयको पनि प्रतिनिधित्व कम्तीमा उपसचिवदेखि माथि हुनुपर्छ भनेर चाहिँ त्यो संशोधन गर्यो। संशोधन गर्ने क्रममा पनि म कानुन शिक्षा सबैतिर दायो होइन। अनि त्यसपछि सिलेबस डेभलप गर्यो। सिलेबस डेभलप गरेर पहिलो कुरा त सिलेबस डेभलप गरेर फेरि सल्लाह सुझाव फिडब्याकको लागि युरोपमा पठायो। युरोपमा पठाएपछि युरोपबाट 8वटा युनिभर्सिटीमा पठायो। अनि उहाँहरूको सल्लाह सुझाव फिडब्याक अनुसार अब र हामीले फेरि कहाँ कहाँ जस्तो छ कि छैन भनेर त्यो पनि बुझ्नु कोसिस गऱ्यो। हामीले कहीँ पनि छैन यो खालको भन्ने किसिमको सबैभित्र बुझ्यो। अनि त्यसपछि उहाँहरूको सल्लाह सुझाव फिडब्याक अनुसार र त्यो करेक्सन गरेर चाहिँ अनि त्यसपछि फेरि हामीले चाहिँ भनौँ न उसमा पहिलो कुरा त अब गठन आदेश नै संशोधन गर्नु गाह्रो थियो। शिक्षामा पास गर्नु पर्यो, कानुनमा पास गर्नु पर्यो, पर्यटनमा पास गर्नु पर्यो, क्याबिनेट पास गर्नु पर्यो। त्यसपछि चाहिँ गलत सिलेबस डेभलप गरेर सिलेबस फेरि करेक्सन सल्लाह सुझावको लागि युरोप पठायो। युरोपबाट आएपछि फेरि त्यसलाई चाहिँ फेरि अब करेक्सन गरेर फेरि टियुमा लग्यो। टियुमा लाने क्रममा सुरुमा मलाई धेरैजनाले के भन्नुभयो भने अब त्यो कतिजना मानिसले चाहिँ यो सही हो भनेर भन्थ्यो भने कतिजनाले चाहिँ यो असम्भव चिज, कस्तो कस्तो मान्छेले त ल्याउनु सकेन, तपाईँले कसरी ल्याउँछ भन्ने पनि मानिसहरू भेटेको थियो। अनि टियुमा लग्दाखेरि त टियुमा त मलाई त कहानी लामो सुनाएको थियो कि फलानाले यस्तो त ल्याउनु सकेन, डिस्काले त गर्नु सकेन, त एउटा महिला तपाईँले कसरी गर्नुहुन्छ भन्नुहुन्थ्यो।
हजुर हजुर
तर त्यो भनौँ न टियुतिर दौड्दाखेरि त सुरुमा त त्यो अँधेरो उसमा चाहिँ तिर हानेको जस्तो कि अब कसैले नि विश्वास यो असम्भव भन्ने थियो। र पछि पछि उहाँहरूलाई मैले चाहिँ ब्रिफिङ गरेर चाहिँ यो हामीले ल्याउनु सकेन भने भोलि अरू देशले ल्याउँछ। माउन्टेन रिलेटेड एडुकेसन चाहिँ अहिलेसम्म चाहिँ जुन मजदुर मात्रै तयारी पार्यो तर एकाडेमिसियन तयारी पारेन। माउन्टेन रिलेटेड त माउन्टेन एसेन्ट डिसेन्ट मात्रै भएको छ तर माउन्टेन एडुकेसन सुरु भएको छैन। माउन्टेन रिलेटेड त कति स्टडी गर्नु छ नि, mountain flora fauna, mountain people, mountain geology, mountain geography, mountain meteorology, अहिले त माउन्टेन क्लाइमेट, माउन्टेन कति चिज छ नि स्टडी गर्नु होइन। त्यो अहिलेसम्म विश्वले नि त्यो कुरा चाहिँ मलाई गौरव के लाग्छ भने त्यस्तो हुँदा हुँदै पनि स्विसले सुरुमा सुरु गरेको कोसिस गरेको रहेछ, स्विसले ल्याउनु सकेन रहेछ। त्यसपछि इन्डियाले ल्याउनु कोसिस गरेको रहेछ, इन्डियाले पनि त्यो कार्यक्रम ल्याउनु सकेन रहेछ। पाकिस्तानले ल्याउनु कोसिस गरेको रहेछ, पाकिस्तानले पनि ल्याउनु सकेन। तर हामी नेपाल माउन्टेन एकाडेमीले त्यो तयारी पारेर हामीले चाहिँ टियुमा लगेर 1.5 वर्ष म त्यो टियुभित्र कोही बेला चाहिँ विद्यार्थी आन्दोलनमा म त्यो भित्र अड्केर बसेर फेसबुक खेलेर बस्थेँ, कोही बेला बक्कै बसेको थियो। अनि म जुनसुकै ठाउँमा पनि फेरि फाइल निर्णय मात्रै गर्नु लाउँदैन थियो, निर्णय गरिसकेपछि म आफै फाइल लिएर कहाँ कहाँ पुऱ्याउनु पर्छ। अनि कतिजनाले मलाई के भन्थ्यो भने तपाईँ पिउनको काम पनि गर्ने हो भन्थ्यो। म काम मात्रै भयो भने पिउनको काम पनि गर्नु तयार छु, डाइरेक्टरको काम पनि गर्नु तयार छु, तर मेरो काम चाहिँ हुनु पर्यो।
जसरी भए पनि, हजुर, जसरी भए पनि तपाईँलाई त्यो काम चाहिँ गरिरहनु पर्ने थियो।
म मेरो व्यक्तिको लागि होइन, म राष्ट्रको लागि हो। राष्ट्रको लागि म जे पनि गर्नु तयार छु। म व्यक्तिको काम छोडेर भए पनि म राष्ट्रको लागि गर्छु भनेर म जुनसुकै ठाउँमा पनि, तर सही कामको लागि व्यक्ति स्वार्थ नबोकिकन राष्ट्र स्वार्थ बोकेर जाँदाखेरि फेरि जुनसुकै निकायमा पनि सही कामको लागि सही सुझाव दिने, सही सहयोग गर्ने मान्छे पनि त्यहीँ भेट्दो रहेछ। त्यसले गर्दाखेरि सही मान्छेले साथ दिँदाखेरि नि अब मलाई मन्त्रालयमा नि सर्टन कर्मचारीले धेरै साथ दियो, मेरो निकायमा सम्पूर्ण टिमले साथ दियो। त्यसपछि चाहिँ जुन टियुमा पनि त्यस्तै खालको सही सुझाव दिएर सही साथ दिने मानिसहरू भेट्यो। त्यो कारणले गर्दाखेरि यो सम्भव। ब्याचलर र अब मास्टर्स पनि यही वर्ष आउँदैछ, मास्टर्स इन एडभेन्चर टुरिज्म। यो दुइटै विश्वमा नभएको चिज, अरूले ल्याउनु खोज्दाखेरि नै ल्याउनु नसकेको चिज हामीले ल्याउनु सकेको छौँ। हाम्रोमा सुरु भयो ब्याचलर त अब थर्ड ब्याच। अब आजको दिनमा सबभन्दा खुसीको कुरा चाहिँ हाम्रो फर्स्ट ब्याचको 100मा 100% फर्स्ट डिभिजनदेखि माथि ल्याएर चाहिँ पास गरेर आएको छ। योभन्दा खुसी मेरो लागि केही पनि हुँदैन, मेरो होल टिमको लागि र नेपालको लागि योभन्दा खुसी केही पनि हुँदैन।
हजुर हजुर।
त्यही कारणले गर्दाखेरि अब मास्टर्स हाम्रो सबै तयारी भइसक्यो, अप्रुभ भइसक्यो। अब मास्टर्स यही मङ्सिर पुसभित्र चाहिँ हामीले सुरु गर्छ।
हजुर हजुर। जस्तो तपाईँले धेरै सङ्घर्ष गरेर आफै एउटा पियोनको कामदेखि लिएर हरेक मन्त्रालयदेखि लिएर टियुसम्म पनि तपाईँहरू धाउनु भयो र तपाईँले पनि गरेर चाहिँ यो अहिले सुरुवात भइरहेको छ होइन?
हजुर, हजुर, टियुमा त म यति दिनकै धाउँथेँ क्या, त्यो कति चाहिँ अनि एकचोटि त त्यो डिजेले चाहिँ के भन्छ, टियुको डिनले चाहिँ यो मैले के को लागि दाएको, दिनकै धाइरहेको छ, यसको काम गरिदेऊ भनेर भन्नुभएको थियो कि डिनले।
हजुर, त्यस तपाईँलाई त्यो सुरुवात गर्नको लागि। हजुर हजुर, तपाईँको हरेक निरन्तर प्रयासले गर्दाखेरि आज माउन्टेन एकाडेमी चाहिँ सुरुवात भइरहेको छ, एउटा शिक्षा लिइरहेका छ नेपालमा, राम्रो शिक्षा पनि भइरहेको छ होइन?
हजुर, त्यो चाहिँ एकदमै अब त्यो चाहिँ खुसी लाग्छ होइन, हामीले देशलाई दिनु सक्ने भन्ने त्यही चिज हो।
हजुर
जस्तो जडीबुटीको राइट अरूले लगिसकेको छ, जेमस्टोन्सहरूको राइट अरूले लगिसकेको छ, यो हिमालको राइट पनि हामीले ल्याउनु सकेन भने फेरि यो पनि अरूले लग्यो भने त हामी त हिमाल छ भनेर खालि टिन बजाएको जस्तो मात्रै हुन्छ।
हजुर,
त्यही कारणले गर्दाखेरि हिमालको एडुकेसन पनि नेपालबाट सुरु हुनुपर्छ। त्यो पनि माउन्ट एभरेस्ट वर्ल्डको हाइएस्ट माउन्टेन हाम्रो नेपालमा छ भने भोलिको दिनमा त्योभन्दा हाइएस्ट एडुकेसन चाहिँ हाम्रो नेपालबाट दिनुपर्छ माउन्टेन रिलेटेड। त्यही कारणले गर्दाखेरि म भनौँ न सङ्घर्ष गर्दाखेरि फेरि साथ दिने मानिस पनि त्यत्तिकै भेट्छ, निराश बनाउनु गर्ने खालको मानिस पनि त्यही भेट्छ। तर साथ दिनेको मात्रै आवाज सुनेर निराश गर्नेको चाहिँ एउटा लेसन मात्रै लिएर चाहिँ म अगाडि सार्छु होइन। अनि त्यसमा चाहिँ मिडियाले पनि मलाई साथ दिएको छ, गभर्मेन्टको निकायमा पनि धेरै मानिसले मलाई साथ दिएको छ। र आज चाहिँ यो चाहिँ नेपालले ल्याउनु पर्ने चिज हामीले ल्याउनु सक्यौँ। यसमा चाहिँ अझै यसमा सबैको साथ चाहिन्छ, सबै भनौँ न एकजुट भएर अगाडि सार्यो भने चाहिँ यो चाहिँ विश्वमा, किनभने हामी नेपाल भन्ने चाहिँ कन्ट्री फ्रेन्डली देश हो। हामी जस्तो यो नेपालमा सुरु हुने साथै हाम्रो नेपालको लागि मात्रै बेनिफिसियल होइन, वर्ल्ड वाइडको लागि चाहिँ बेनिफिसियल हो। किनभने नेपाल भन्ने चाहिँ ओपन युनिभर्सिटी सरह हो माउन्टेन रिलेटेड, र माउन्टेन एडुकेसन पनि नेपालबाटै दियो भने हामीले धेरै अगाडि लान सकिन्छ। किनभने आज जुन हाम्रो नेपालमा यत्रो हिमाल हुँदा हुँदै पनि, यत्रो आरोही हुँदा हुँदै पनि हामी विदेशमा गयो भने नेपाल भन्नु कहाँ हो नेपाल, माउन्ट एभरेस्ट भन्दा हार्डली माउन्ट एभरेस्ट भन्ने बुझिन्छ होइन। तर हाम्रै विद्यार्थीहरू पनि, हाम्रै युथहरू पनि विदेशमा गयो भने माउन्टेन भनौँ न हाम्रो माउन्टेनको हाइट कति हो भने पनि बताउनु सक्दैन। त्यो त विद्यार्थीहरूको कमजोरी होइन नि, हाम्रो एडुकेसनको सिस्टमले गर्दाखेरि कमजोरी भएको हो नि। र हामीसँग जे चिज छ माउन्टेन भन्ने हाम्रो ब्याकग्राउन्ड हो, हाम्रो सिट हो। त्यही कारणले गर्दाखेरि माउन्टेन एडुकेसन, माउन्टेन भन्ने गड हो, गडलाई एउटा सेवा दिने माध्यम पनि एडुकेसन, एकाडेमिक एडुकेसन पनि हुनुपर्छ। त्यही कारणले गर्दाखेरि यो चाहिँ एकदमै महत्त्वपूर्ण र यसमा चाहिँ भनौँ न यो अझै धेरै अगाडि साथ सहयोग चाहिन्छ, दिइरहेको पनि छ, साथ सहयोग भविष्यमा पनि चाहिन्छ।
सबैको साथ सहयोगले गर्दाखेरि चाहिँ यो अगाडि बढिरहेको छ अहिलेसम्म। हजुर हजुर। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ माउन्टेन एकाडेमीका अध्यक्ष ल्हाक्पा भोटे शेर्पा। उहाँसँग आज हामीले माउन्टेन एकाडेमीले कस्तो शिक्षा दिइरहेको छ र कस्तो शिक्षा प्रदान गरिरहेको छ भन्ने विषयवस्तुमा कुराकानी गरिरहेका छौँ। कार्यक्रममा फेरि पनि हामी छोटो विश्राम लिन चाहन्छौँ। विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ माउन्टेन एकाडेमीका अध्यक्ष ल्हाक्पा भोटे शेर्पा। उहाँसँग आज हामीले नेपालको पर्यटनको अवस्था र त्यसै गरी माउन्टेन एकाडेमीले कस्तो शिक्षा प्रदान गरिरहेको छ र माउन्टेन एकाडेमी स्थापना गर्न कतिको कठिनाइहरू भएको थियो भन्ने विषयवस्तुमा कुराकानी गरिरहेका छौँ। तपाईँले एउटा नेपालको पर्यटनमा एज एउटा महिला भएर लाग्नुभयो, धेरै सङ्घर्ष पनि गर्नुभयो, एउटा माउन्टेन एकाडेमी स्थापनाको लागि तपाईँको ठुलो योगदान पनि रहेको छ होइन?
हजुर हजुर हजुर।
तपाईँ चाहिँ यो पर्यटन पेसामा चाहिँ कसरी आबद्ध हुनुभयो?
म पर्यटन पेसामा किनभने म जन्मेको नै the gateway to Everest होइन, लुक्लाको नजिक मुसे गाउँमा जन्मेको हो। र अब त्यो सेक्टर, त्यो एरियामा अरू सम्भव पनि थिएन, यो माउन्टेन टुरिज्म नै हो थियो होइन। त्यही कारणले गर्दाखेरि अब मेरो बुवा पनि अब सिजनमा माउन्टेनमै जाने, अफ सिजनमा आफ्नै खेतीपाती गर्ने थियो। अनि त्यही इन्सपिरेसनले गर्दाखेरि बाल्यकालदेखि म यसमा आबद्ध भएँ। तर मलाई इन्ट्रेस्ट चाहिँ धेरै सेक्टर छ, यो माउन्टेन टुरिज्म मात्रै होइन, मलाई इन्ट्रेस्ट त धेरै, मैले बनाएर नै छैन, मलाई धेरै इन्ट्रेस्टेड छ धेरै कुरामा।
हजुर
तर आफूले फेरि हातमा समातेर जुन आफूले तुरुन्तै गर्नु मौका पाएको र त्यो चाहिँ यही सेक्टर भएकोले गर्दाखेरि यसमा चाहिँ मैले लागि परेको हो।
हजुर
र अब माउन्टेन सेक्टरमा मैले एउटा बढियादेखि लिएर चाहिँ एउटा जुन आजको दिनमा एउटा कार्यकारीदेखि लिएर एउटा प्रेसिडेन्टसम्म काम गर्नु मौका पायो, यो मेरो लागि सौभाग्य पनि हो।
हजुर
र मलाई एउटा राष्ट्रले मलाई एउटा राष्ट्रको लागि केही गर्ने मौका एउटा महिलाको लागि दिएको हो। यसमा मेरो इमान्दारी मैले निभाएको छु र भविष्यमा पनि निभाउने छु।
हजुर
र म सम्बन्धित निकायमा बसेपछि म पैसाबाट टाढो हुन्छु र कामबाट नजिक हुन्छु। म कुर्सी भन्ने चाहिँ कामले देखाउने हो, कुर्सीले देखाउने होइन। त्यही कारणले गर्दाखेरि कामको लागि जुन अनि त्यही कारणले गर्दाखेरि नि अब आज पर्यटन सेक्टरमा चाहिँ मलाई सबैले माया गर्नुहुन्छ, सबैले रिस्पेक्ट गर्छ होइन। त्यो नै मेरो स्ट्रगलको रिजल्ट हो लाग्छ।
हजुर। एज अ एउटा हिमाली भेगको महिला तपाईँ होइन, अहिले नेपालको एउटा पर्यटन क्षेत्रमा देखि लिएर एउटा माउन्टेन एजुकेसन स्थापनाको लागि त तपाईँको ठुलो योगदान पनि रहेको छ होइन।
हजुर हजुर।
अहिले चाहिँ तपाईँ आफूलाई चाहिँ कस्तो फिल गर्नुहुन्छ, पहिलाको जब त्यो एउटा सङ्घर्षको दिन सम्झिरहँदा र अहिलेको दिनलाई हेर्दाखेरि चाहिँ?
सङ्घर्षको दिनहरू सम्झिँदाखेरि मलाई याद छ, रुने पनि फुर्सद थिइनँ, सङ्घर्ष गर्नु पर्थ्यो। तर आजको दिनमा हेर्दाखेरि त्यो सङ्घर्ष गरेको कारणले गर्दाखेरि आज मेरो त्यो पोजिसनमा पुगेको होला। त्यो मेरो एउटा लेसनको रूपमा लिन्छु होइन। र त्यो मेरो आमा बाउको इमान्दारी एडुकेसनले गर्दाखेरि नै आज म यहाँसम्म पुगेको हो। मेरो दाजुभाइको भनौँ दिदीबहिनीको साथ सहयोग मेरो सबैको एउटा त्यतिखेर मलाई गाली जे गरे पनि आजको दिनमा त्यो नगरेको भए, त्यो नभएको भए आज म यहाँ पुग्दैन थियो होला होइन। त्यही कारणले गर्दाखेरि अब फेरि म जस्तो नारी कतिजना सक्षम छ र सबै नारीले सायद ठाउँ पायो भने गर्छ, म मात्रै होइन, सबैले गर्नु सक्छ, सबैले गर्छ। तर त्यसको लागि चाहिँ एउटा घर चलाउनुको लागि महिला बिना चल्दैन, त्यो घर राम्रो गरेर चल्दैन भने एउटा देश चलाउनुको लागि पनि महिला सम्बन्धित ठाउँमा भयो भने देश, महिला र पुरुष इक्वली भयो भने चाहिँ देश राम्रो गरेर चल्छ। तर आजको दिनसम्ममा चाहिँ कस्तो लाग्छ भने मलाई ग्रासरुट लेभलमा काम गर्ने रुरल लेभलमा चाहिँ 80% महिलाको रोल हुन्छ, बाहिरको काम पनि महिलाले गरिरहेको हुन्छ, घरको काम पनि महिलाले गरिरहेको हुन्छ भने पोलिसी मेकिङ लेभलमा, डेसिजन मेकिङ लेभलमा पुगेपछि महिलाहरूलाई चाहिँ एकदमै महिलाहरूको नाम मात्रै युज गरेर महिलाले ठाउँ पाउँदैन। त्यही कारणले गर्दाखेरि नि हाम्रो देश अलिक पछाडि परेको, महिलाहरूले अपर्च्युनिटी नदिएको कारणले गर्दाखेरि जुन इक्वल नभएको कारणले गर्दाखेरि हो जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ महिलाहरू पनि केमा मक्ख परेर बस्नु हुँदैन, घाँटीमा माला झुन्डाउँदैमा त्यसमा मक्ख परेर बस्नु हुँदैन, हातमा साँचो दिँदैमा त्यसमा मक्ख परेर बस्नु हुँदैन। किनभने घाँटीको माला पनि साझा सम्पत्ति हो, फ्यामिलीको सम्पत्ति हो, त्यो लाएर बसेको जिम्मा बोकेर बसेको मात्रै हो। हातको साँचो पनि एउटा कोषाध्यक्षको जिम्मा दिएको मात्रै हो। अधिकार भन्ने चाहिँ इक्वली डेसिजन मेकिङ लेभलमा, पोलिसी मेकिङ लेभलमा हरेक कुरामा इक्वल राइट हुनुपर्छ, अनि मात्रै महिलाको अधिकार पुरा पाएको सम्झिनुपर्छ। र त्यो इक्वल अधिकार पाउँदाखेरि दिँदाखेरि फेरि पुरुषले पनि बेनिफिट लिन्छ, महिलाले मात्रै होइन। इक्वल फ्यामिली इक्वली रन गर्नु सक्छ, देश इक्वली रन गर्नु सक्छ। हरेक कुरामा चाहिँ महिला फेरि महिला इमान्दारी हुन्छ, जुनसुकै अधिकार पाइसकेपछि अधिकार दिए पो गर्छ त, नदिइकन कसरी गर्छ?
अधिकार पाइसकेपछि त्यसलाई चाहिँ युटिलाइज गर्नु पायो।
महिला अगाडि आउँदैन भन्छ, अधिकारै नदिइकन म अधिकार भन्न ठाउँमा बस्नु त मिल्दैन। त्यही कारणले गर्दाखेरि अधिकार दियो भने पुरुषले जति गर्छ महिलाले त्योभन्दा बेसी गर्नु सक्छ। त्यही कारणले गर्दाखेरि यसमा चाहिँ म एकदमै भन्न मलाई जुन जति साथ पाएर म आज यहाँसम्म सङ्घर्ष गरेर यहाँसम्म आयो।
र भोलिको दिनमा अरू महिलालाई पनि त्यस्तै अपर्च्युनिटी दियोस्।
आजको कार्यक्रममा हामीले माउन्टेन एकाडेमीका अध्यक्ष ल्हाको भोटे शेर्पासँग कुराकानी गऱ्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव एवं प्रतिक्रिया पठाउन सक्नुहुनेछ र आजको कार्यक्रम मन परेमा सेयर पनि गर्न सक्नुहुनेछ। हिमाली मन्थन कार्यक्रमको आजको समय सकिएको छ। कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा लिन चाहन्छौँ। हवस् त, नमस्कार।
हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन, सबै कुराको सङ्गम हिमाली मन्थन।